हेलो अनि नमस्कार, म हुँ सुदेश गुरुङ र तपाईँ हेर्दै हुनुहुन्छ गफ गाफ अनफिल्टर। र यो पडकास्टमा म विभिन्न गेस्टहरूलाई लिएर आइरहेको छु र विभिन्न टपिकहरूमा गफ गरिरहेको छु। र मैले बोलाएको छु अजय विष्टजीलाई। उहाँ चाहिँ founder of Nepali Heritage Centre in Ottawa. Nepali Heritage Centre Ottawa कहिले स्थापना भयो त? किनभने मैले रिसेन्टली मात्रै फेसबुकमा देखेँ, I think couple of years ago.
हजुर।
यो कहिले स्थापित भयो र like how did you think about it?
हजुर, एकदम राम्रो प्रश्न। यो चाहिँ मलाई सबभन्दा पहिला त यो मौका दिनुभयो प्लेटफर्म, म चाहिँ I really want to connect with everybody, अटवाको सम्पूर्ण हाम्रो नेपाली समुदाय प्लस नेपाली समुदाय बाहिरको साथ पनि म अप्रोच गरिरहेको छु। अब यसको सुरुवात चाहिँ भन्दाखेरि 2020को, आजभन्दा 5 वर्ष लगभग अगाडि चाहिँ सेप्टेम्बरको लगभग यसको थट आएको चाहिँ तपाईँको सेप्टेम्बरको 20 तिर हो, 2020को सेप्टेम्बर 20मा। र त्यसलाई एक्जिक्युट गर्नको लागि केही स्टेप्सहरू लिएँ मैले। त्यसलाई मैले यदि यहाँले चाहनुहुन्छ मैले नै त्यसलाई म खुला रूपमा प्रस्तुत गर्न चाहन्छु।
हजुर। हजुर। हजुर।
यो चाहिँ 2020को सेप्टेम्बर 13मा पेन्डेमिक लकडाउन अलिकति खुलेको थियो र हामी केही परिवार चाहिँ हामी कटेजमा गयौँ, खुलेको थियो है, लकडाउन खुलेको थियो र एकदम रमाइलो गर्न भनेर गएको बेलामा चाहिँ दुःख, लाइक इन्ट्रेस्टिङ लाइफको टर्निङ पोइन्ट्सहरू हुन्छन्।
हजुर।
त्यहाँ मेरो श्रीमती चाहिँ त्यो कटेजमा लड्न पुगिन् भर्याङबाट है।
ओके।
सेप्टेम्बर 13 2020मा लडिसकेपछि उहाँको डेथ, त्यही fall, it's a fatal death होइन।
हजुर।
र मेरो फ्यामिली हामी चाहिँ we devastated होइन। अनि सबै नेपाली कम्युनिटीले एकदम छिटो हेल्प गर्नुभयो हामीलाई, त्यो बेला आउनुभयो, सबैले सहयोग गर्नुभयो। अनि त्यसको केही दिनमा मैले थाहा पाएँ कि मलाई चाहिँ साथीहरूले के पैसा जम्मा गर्नु मलाई दिनको लागि भनेर उठाइरहनु भएको रहेछ है। मैले सोचेँ ठिकै छ, मतलब भनौँ न फाइनेन्सियली भगवान्को कृपाले ठिकै थिएँ म अब। तर मेरो मनमा चाहिँ कुरा उठिरहेको थियो कि धेरै वर्ष अगाडिदेखि नै म अटोवा आएदेखि नै चाहिँ हामीलाई एउटा ठाउँ चाहिएको थियो। एनसिओ अलरेडी थियो, छ पनि, र त्यो Nepalese Canadian Association of Ottawa.
एनसिओ भन्नाले Nepal Associate. Okay.
तर त्यसलाई कसरी बुझ्न सकिन्छ भने हाम्रो डेली ग्रोसरी गर्ने जुन एक्टिभिटी छ नि त्यसलाई एनसिओ भन्थ्यौँ।
हजुर।
र एउटा चाहिँ घर किन्ने जुन हामीले चाहिँ यहाँ रियल इस्टेटमा तपाईँ काम गर्ने मान्छे हुनुहुन्छ भन्दाखेरि एउटा आफ्नो घर नै किन्नुपर्ने जुन उद्देश्य छ त्यसको लागि चाहिँ एउटा ठुलै सोच चाहिन्छ कि भन्ने सोचेर मैले के सोचेँ भने जति पैसा उठ्छ मलाई चाहिएको थिएन, साथीले सहयोग गर्नु खोज्नुभयो र मैले के अनाउन्स गरेँ भन्दा जति पैसा उठ्छ त्यसलाई म म्याच गर्छु होइन, वान अन वान। र त्यो उठेको पैसा चाहिँ मैले एउटा कोष सिड मनीको रूपमा चाहिँ एनसिओलाई प्रदान गर्छु र त्यसबाट चाहिँ हामीले एउटा कम्युनिटी सेन्टर, त्यो बेला हामीले मन्दिर आदि केही सोचेको थिएन, हामीले खालि एउटा चाहिँ कम्युनिटी सेन्टर जहाँ चाहिँ हामी सबैजना भेला भएर नेपाली हाम्रो हेरिटेज कल्चर यी सबै कुराहरू गर्न पाइयोस्, पर्फर्म गर्न पाइयोस् भन्ने हिसाबले।
ओके।
र यो मेरो स्वर्गीय श्रीमतीको पनि निकै ठुलो चाहनाको विषय हो। र हामीले के भन्थ्यौँ भन्दाखेरि यसको चुरा चाहिँ मुख्य कुरा चाहिँ हामी हाम्रो चोइसबाट क्यानाडा आयौँ अथवा विभिन्न देश गयौँ, हामी नेपाली सम्पदा लिएर आएका मान्छेहरू, तर हाम्रो केटाकेटीसँग चोइस थिएन, उनीहरूलाई हामीले लिएर आयौँ।
हजुर।
तर it be a big sin अथवा बिग क्राइम हाम्रो तर्फबाट यदि हामीले चाहिँ एउटा प्लेटफर्म छोड्न सकेनौँ उनीहरूलाई, एउटा थलो होइन, एउटा फिजिकल स्पेस छोड्न सकेनौँ भने they will run out option होइन, उनीहरूसँग अप्सन हुँदैन र they will slowly assimilate with other cultures. अनि हामी त गइन्छ चाहिँ धेरै चाँडो योबाट होइन भन्दाखेरि चाहिँ अनि भोलि हाम्रो बच्चाहरूले चाहिँ नेपाली पुरै बिर्सिँदाखेरि चाहिँ राम्रो हुँदैन भन्ने दिमागमा थियो नै। तर यो जुन टाइम अफ सरोलाई चाहिँ how to convert that into strength भन्ने कुराले नै त्यो बेला मैले यो कुरा आयो। मैले सुरुमा केही साथीहरूलाई यो कुरा आइडिया फ्लोट गरेँ, मेरो नजिकका साथीहरू, जसको नाम लिन चाहन्छु म, रमेश बानियाजी हुनुहुन्थ्यो, उहाँलाई मैले सबभन्दा पहिला आइडिया यो बाउन्स गरेँ।
हजुर।
योगेन्द्र केसीजी, प्रज्वल कार्कीजी भयो, राजा खनालजी, सिद्धिजङ कार्की, उहाँहरू सबै, सञ्जय गुप्ता, यी साथीहरूसँग मैले छलफल गरेर के एउटा यस्तो आइडिया आएको छ मलाई होइन। अनि मेरो साडु भाइ टोरन्टोबाट आउनु भएको थियो मनिषजी, उहाँलाई नि कुरा गर्दाखेरि एकदम राम्रो आइडिया भन्नुभयो। तर how to execute भन्दा मेरो दिमागमा एउटै कुरा आयो कि यो पैसा म सोचेको पैसा चाहिँ एनसिओलाई म प्रदान गर्छु अनि you have to execute that भन्दाखेरि चाहिँ त्यो बेला एनसिओको अध्यक्ष हुनुहुन्थ्यो अथवा प्रशासक हुनुहुन्छ, हेर्नुभएको थियो कालिदासजी, उहाँलाई मैले यो कुरा राख्दाखेरि उहाँले होइन यहाँले नै यसलाई चाहिँ अगाडि बढाइदिनु पऱ्यो as a ad hoc coordinator भएर भन्दाखेरि अनि मैले छुटाउनु हुने नाम चाहिँ दिपक श्रेष्ठजी हुनुहुन्छ, उहाँ दिपकजी त्यसपछि जोडिनु भयो, उहाँ अलरेडी एनसिओको चाहिँ मतलब सेक्रेटरी हुनुहुन्थ्यो।
ओके। हजुर।
अब दिपकजी, रमेशजी, म अनि भएर एउटा कमिटी बनाउन थाल्यौँ।
So by October 2020 we had an ad hoc committee 17 जनाको। पवनजी, पवन अग्रवालजी जोडिनु भयो, बिग पिलर। शिवजी जोडिनु भयो, उहाँ चाहिँ हाम्रो यता अब यहाँलाई डिटेल एक्टिभिटी भन्दै जाँदाखेरि चाहिँ जुन हाम्रो स्पिरिचुअलिटी, हाम्रो चाहिँ प्रार्थना गर्ने कुराहरू छन्, हाम्रो जे जति पनि हाम्रो स्पिरिचुअलिटीका कुराहरू, हाम्रो रिचुअल्स भनौँ, उहाँले हेर्नुहुन्छ।
हजुर, ए हजुर,
I highly encourage उहाँलाई पनि इन्भाइट गर्नु होला कुनै बेला। र त्यसरी हामीले चाहिँ एक वर्ष लगायौँ। It took us one month to form that ad hoc committee. एक वर्ष हामीले रिसर्च गऱ्यौँ, it's middle of pandemic र म I was in a grief at that time, तर मैले धेरै समय खर्चेँ यसमा, लाइक को कोसँग बोल्ने, के केसँग गर्ने, सिस्टमेटिक रूपमा रिसर्च गरेर हामीले we had a strategy ready, including survey गऱ्यौँ हाम्रो यहाँको सबै नेपाली कम्युनिटीमा।
हजुर,
अनि यो चाहिएको छ भन्दा चाहिएको छ भन्ने कुरा आयो, होइन? अब यसको दर्ता गर्नु पऱ्यो। पहिला हामी चाहिँ not for प्रफिटमा गयौँ, eventually we became a not charitable organization, होइन?
okay
अहिले हामी च्यारिटेबल अर्गनाइजेसनको स्ट्याटसमा छौँ सिआरएबाट।
ओके, हजुर
त्यो सबै गर्नलाई हामीलाई लागेको झन् एक वर्ष, होइन? अनि त्यसपछि हामीले अब एउटा बिगेस्ट कन्सर्न मलाई त्यो बेला के रह्यो भन्दा एज अ फाउन्डर प्रेसिडेन्ट चाहिँ हामीले कसरी यसलाई चाहिँ अब एउटा कागजमा भएको संस्थालाई how can we implement भन्दाखेरि चाहिँ मेरो एउटा साथी, इन्डियन साथी हुनुहुन्छ, उहाँको दिदी र भिनाजु चाहिँ टेक्सस बस्ने, उहाँको घर 12 महिनाबाट खाली थियो, मैले थाहा पाइरहेको थिएँ।
हजुर,
र अलिकति हल्का रिस्क र अलिकति मेरो जिद्दीपनले त्यसलाई चाहिँ पाइलट गरौँ, 3 महिनालाई ट्राई गरेर हेरौँ भन्दाखेरि चाहिँ हामीले सुरु गऱ्यौँ चकभेलमा 12 महिनामा। त्यहाँ चाहिँ हामीले सुरुमा 3 महिना टेस्ट गऱ्यौँ, we succeeded. त्यसपछि त्यसलाई बढ्दै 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 आउँदाखेरि हामीले विभिन्न अब पिलरहरू त्यसमा एक्टिभिटी एड गर्दै गयौँ र हामीले चाहिँ we are not doing anything else. त्यहाँ सानो लाइब्रेरी छ, अलरेडी सुरु हुँदैछ त्यहाँ, अब मजा किताबहरू जम्मा गरिरहेको छौँ हामी। त्यहाँ हामीले चाहिँ भजन कीर्तन गर्छौँ, नेपाली पुराना पुराना गीत, हराएका गीतहरूलाई चाहिँ त्यहाँ जोगाउने कोसिस गरिरहेका छौँ। भजन पनि हामीले सकेसम्म लोकधुनमा आधारित भजनहरूलाई चाहिँ भर्ता त्यसलाई पनि बिउताउने प्रयास गरिरहेका छौँ। र we are not out of the woods yet. हाम्रो यात्रा धेरै अगाडिसम्म छ। हामीले चाहिँ अब बिचमा दुई पटक दुईवटा चर्चमा हामीले चाहिँ अफर हामीले चाहिँ राख्यौँ, अनफर्चुनेटली हामीले पाएनौँ। अब हामी still in search for like property that can be like institutional property जुन हुनु पऱ्यो।
गर्नुको लागि, ओके,
र त्यहाँ हामीले चाहेको चाहिँ एभ्री विक जुन हामीले अहिले पूजा अर्चना पाठ गर्छौँ, त्यहाँ भजन गर्छौँ, प्रसाद चढाउँछौँ, प्रसाद बाँड्छौँ, खान्छौँ, यी कुराहरू चाहिँ लाई जारी गर्न पाइयोस्। र त्यहाँ चाहिँ अब विभिन्न अरू एक्टिभिटिज छन्, जसमा हामीले चाहिँ दोस्रो पिलर भन्छौँ यहाँलाई, म त्यो पनि अहिले भन्न चाहेँ। पहिलो पिलर भनेको चाहिँ प्रेयर। यसले के संस्थाको उद्देश्य भन्दाखेरि चाहिँ यी सबै एडअप हुँदै आएका कुराहरू, होइन?
हजुर,
भन्दाखेरि चाहिँ पहिलो पिलर प्रेयर अथवा प्रार्थना है। यसमा चाहिँ हामी विभिन्न रिचुअल्सहरू पनि छ त्यहाँ, तर हाम्रो जुन शिवजी हुनुहुन्छ, शिव घिमिरेजीले चाहिँ रिचुअल्सहरूलाई चाहिँ मजाले एक्सप्लेन पनि गर्नुहुन्छ है।
हजुर,
हरेक रिचुअलको केही न केही आध्यात्मिकतासँग अथवा चाहिँ हाम्रो आत्मचेतना, आत्मबोधसँग लिङ्क छ, होइन? दोस्रो पिलरमा चाहिँ हामीले के भन्छौँ भन्दा चाहिँ पर्फर्मेन्स अथवा प्रस्तुति भन्दा त्यसमा चाहिँ अब लोकगीत होला, हाम्रो सेल बनाउने कसरी, हामीले पोहोर साल योमरी बनाउन सिकायौँ, सिक्यौँ, सिकायौँ।
हजुर हजुर हजुर,
हाम्रो नेपाली नेवारी कम्युनिटीको एउटा मिठाई।
मिठाई, ओके।
मिठाई त्यो चाहिँ अब कतिलाई थाहा छैन, कति खाएका मान्छेलाई असाध्यै मिठो हुन्छ, तर बनाउन आउँदैन।
मैले चाहिँ फोटो चाहिँ देखेको थिएँ इन्स्टाग्रामतिर, खाएको चाहिँ छुइनँ। लाइक it's a process है बनाउनु त्यसो भने।
एक्ज्याक्टली, हामीले त्यो गऱ्यौँ, होइन? अब we want repeat that.
हजुर
अब अरू के पनि पर्छ भने जस्तै नेपालको पूर्वमा धान नाच, होइन, उधौली उभौली हुन्छ हाम्रो लिम्बू अब किराँत सभ्यतामा। पश्चिमतिर जानुहुन्छ भने देउडा नाच हुन्छ सुदूरपश्चिमतिर।
हजुर,
त्यो सब नाच्ने ठाउँ त्यहाँ उपलब्ध गराउन चाहन्छु त्यो पिलर टूमा प्रस्तुति, होइन?
ओके, हजुर हजुर,
र एउटा अचम्मको कुरा हामीले के पनि गरिरहेको छौँ भने हाम्रो हिन्दुस्तानी साथीहरू हिन्दू हुनुहुन्छ उहाँहरू, होइन? अब उहाँहरू छक्क पर्नुहुन्छ कि कुकुर तिहार, कुकुरलाई पूजा गर्ने चलन नेपालमा बाहेक अन्त देखिएन। अब उहाँसँग कुरा गर्दा उहाँहरू छक्क पर्नुभयो, होइन, कि कुकुरलाई पनि पूजा हुन्छ टिका लगाएर माला लगाएर भन्दाखेरि त्यो हामीले त्यहाँ गर्छौँ। वर्षमा एकपटक चाहिँ सबैको कुकुर जो जो ल्याउन चाहनुहुन्छ, त्यो दिन चाहिँ बच्चाहरूको असाध्यै खुसीको दिन हो, होइन?
हजुर,
ठुला साना कुकुर त्यहाँ भेला हुन्छ, होइन? यो सबै यसलाई अध्यात्म पनि भन्नु मिल्दैन, यो चाहिँ नि कल्चर हेरिटेजभित्र पऱ्यो। यसलाई हामीले पिलर टूमा राख्यौँ, होइन?
हजुर
पिलर थ्रीमा चाहिँ we call it projection अथवा प्रक्षेपण। नेपाली सम्पदालाई एउटा क्यानेडियन मोजियाक भनौँ न, यो सोसाइटी एउटा चाहिँ विभिन्न टुक्रा टुक्राबाट जोडिएर बनेको सभ्यता हो अथवा समाज हो अहिलेको क्यानाडा।
हजुर,
त्यसमा हामी नेपालीको एउटा टुक्रा चाहिँ कसरी क्लेम गर्ने भन्दाखेरि त्यसको लागि चाहिँ हामीले त्यहाँ चाहिँ अब नेपाल जान चाहने क्यानेडियनहरूलाई चाहिँ हाम्रो दूतावासबाट पनि सहयोग भइरहेछ। यहाँ म त्यो कुरा जानकारी गराउन चाहन्छु। फर्मलाइज भइसकेको छैन, तर त्यसको कोलाबोरेसन हुँदैछ र कोही नेपाल जान चाहने टुरिस्ट क्यानाडाको हामी कहाँ सम्पर्क गर्छौँ नि, उहाँलाई नेपालमा what to expect, what not to expect, त्यो पनि हामीले एउटा युथहरूलाई परिचालन गरेर त्यो पनि गर्ने तेस्रोमा पऱ्यो त्यो, होइन, तेस्रो पिलरमा।
okay. हजुर।
र इभेन्चुअली हाम्रो स्पेस अर्गनाइज भएर अगाडि बढिसकेपछि चाहिँ यहाँको elementary school, middle school, high स्कुलको बच्चाहरूलाई एउटा विन्डो टु नेपाल भनेर भिजिट पनि गराउन सकिन्छ। अहिले हामीसँग त्यो क्षमता छैन, तर चाहिँ हामीले पछि त्यसलाई पनि गराउन सकिन्छ भन्दाखेरि बिस्तारै एडअप हुँदै we're flying the plane as we're building it, होइन। त्यो एनालोजी युज गरौँ होला कि यो बन्दैछ, उड्दैछ, यसमा धेरै कन्फ्युजन पनि छ।
हजुर।
यो एनसिओ जुन नेपालिज क्यानेडियन एसोसिएसन अटवा हुँदा हुँदै किन अर्को जन्मिनु पऱ्यो? मैले सबैलाई यहाँ निवेदन गर्न चाहेँ, किनकि यो स्पेसलाइज्ड यो real estate property procurement, property management सम्बन्धी संस्थाको रूपमा आयो अगाडि र म यसको चाहिँ जेनेसिस अथवा यसको स्पार्क चाहिँ मेरो पेनबाट, व्यक्तिगत पेनबाट सुरु भएको भएर म के भन्न चाहन्छु भन्दाखेरि यो अर्को संस्था क्रिएट गर्ने कुनै पनि यसको जेनेसिसमा थिएन।
हजुर।
एनसिओलाई एउटा मैले बिच एउटा चाहिँ सिड मनी अर्पण गरेको थिएँ, त्यो उहाँलाई मलाई फर्काएर अगाडि बढाइदिनुहोस् भनिसकेपछि संस्था खोल्नुपर्ने आवश्यकता भएर हो।
ओके।
तर we don't see this as a conflict or anything else. यसले चाहिँ हामीले पुरै एउटै छानामुनि सबै नेपाली हेरिटेज, अब त्यो कहाँ बस्नुहुन्छ, कहाँबाट आउनुभयो, नेपालको कुन ठाउँ अथवा नेपाल बाहिरबाट आउनुभयो, होइन, भुटानी साथीहरू नेपाली हेरिटेज बोक्नु भएको छ, नेपाल बाहिर बस्नुभयो फेरि फर्केर आउनुभयो, यसलाई धर्मैमा पनि नजोडौँ।
हजुर।
हुन कि हाम्रो चाहिँ अब हुन त हाम्रो सनातन धर्म भनेरै हाम्रो पहिलो उद्देश्यमा पर्छ, किनकि हामी च्यारिटेबल अर्गनाइजेसन हुँदाखेरि च्यारिटेबल अर्गनाइजेसनको रूपमा हामी रहिरहनुको लागि हामी त्यो सनातन धर्मलाई छोड्न मिल्दैन, त्यो एउटा हाम्रो मुख्य उद्देश्य हुनेछ।
हजुर।
तर अरू विभिन्न क्रियाकलाप जुन यहाँलाई जानकारी गराएँ, एउटा नेपाल सेन्टरको रूपमा अटवा घुम्न आउने सम्पूर्ण मान्छे, विभिन्न क्यानाडा बाहिर अरू अरू सहरमा बस्ने जति नेपाली नेपालसँग इच्छा भएका, नेपालसँग जोडिएका जो जति महानुभाव हुनुहुन्छ अटवा घुम्न आउनुहुन्छ, त्यो बेला यसो गएर हाम्रो चाहिँ सेन्टर त्यहाँ हलो होला, कुटो होला, हाम्रो चुलेसी हुनसक्छ त्यहाँ, होइन, विभिन्न नेपाली आर्टिफ्याक्ट पनि त्यहाँ बिस्तारै राख्दै जानुपर्ने छ, जुन अहिलेको ठाउँमा रेन्टेड स्पेसमा पोसिबल छैन। धेरै साथीहरूले कन्ट्रिब्युट गर्नुभएको छ। मैले त सुरुमा बिच एउटा चाहिँ रकम अर्पण गरेको थिएँ, गर्दै जानेछु, म एड गर्दै जानेछु। यो कुरा कन्भे गर्न, मेसेज डेलिभर गर्नको लागि हामी एउटा town hall, series of town hall गर्दैछौँ, जुन पहिला पनि गरेको थियौँ पेन्डेमिकको बेला।
हजुर।
अब चाहिँ हामीले एक्ज्याक्टली यही कुरा जेनेसिस, हामी कहाँ छौँ, के के गर्दैछौँ र भोलि हामी जुन रूपमा यसलाई अगाडि बढाउनु पर्छ संस्थालाई, त्यसको लागि हामी कसरी एकजुट हुने। यो कुनै पनि यसबाट चाहिँ व्यक्तिगत फाइदा अथवा अगाडि बढ्ने, यसलाई चाहिँ प्लेटफर्म बनाएर अगाडि बढ्ने उद्देश्य कसैको पनि छैन। यहाँ सबै बोर्ड मेम्बर्सहरू असाध्यै एक्टिभली लागिरहनु भएको छ र लङ टर्म 5 वर्षदेखि नथाकिकन गरिरहनु भएको साथीहरू हुनुहुन्छ, कोही रिसाइ हामी छोड्दै आउँदै हुनुहुन्छ भन्दाखेरि it is a big mission ahead, but looking back, पछाडि प्याट अन the back पनि गर्नुपर्ने छ कि हामीले we have achieved a lot already.
हजुर।
त्यसको लागि सबै महानुभावहरू जसले आएर भजन गाउनुहुन्छ, भाउजूहरू हुनुहुन्छ, प्रसाद बनाउनुहुन्छ, त्यहाँ होस्ट गर्ने पाइ अवस्था यदि हामीले पाएनौँ भने, होस्ट पाएनौँ भनेदेखि भाउजूहरू एकजुट भएर तुरुन्तै किनकि प्रसाद बनिहाल्छ भन्दाखेरि त्यहाँ भगवान्लाई अर्पण गर्न पाउनु हामीले आइतबार कहिले पनि त्यहाँ छुटेको छैन। यदि
ओके, सो तपाईँहरूको एभ्री सन्डे आइतबार त्यहाँ भजनहरू हुन्छ?
आइतबार हामी चाहिँ पहिला योगाबाट सुरु गर्थ्यौँ, जुन अहिले बन्द भयो, होइन।
हजुर।
अब हामी चाहिँ 11 बजेतिर भेटेर हामी त्यहाँ अब सरसफाइ गर्ने, अब भगवान्लाई भोग लगाउने ठाउँ सफा सुग्घर गर्ने, अब सबै यो रिचुअल्स हाम्रो चाहिँ कर्मकाण्ड लिड गर्नलाई अहिलेसम्म धेरैजसो समय शिव घिमिरेजीले दिइरहनु भएको छ।
हजुर।
उहाँको नाम धेरैचोटि दोहोरिरहेको छ यहाँ, because he deserve that.
हजुर।
Anup प्रधानाङ्गजी उहाँ पनि आउनुहुन्छ, he is also there all the time.
Okay.
अब त्यहाँ वर्तमान हुन पनि भइसकेको छ एक्चुली, बर्थडे अथवा चाहिँ एनिभर्सरी यस्ता यस्ता उत्सवमा चाहिँ हाम्रो कम्युनिटी मेम्बरले चाहिँ म होस्ट गर्छु प्रसाद भनेर त्यसरी नाम लेखाउनुहुन्छ।
Okay okay.
र कहिलेकाहीँ नाम नभएको अवस्थामा चाहिँ एडहक रूपमा चाहिँ भाउजू एउटा कमिटी छ, प्रसाद कमिटी, उहाँले एडहक बनाउनुहुन्छ, होइन।
ओके.
त्यसको ढोका जतिचोटि खुल्छ र बन्द हुन्छ त्यो भनेको संस्थाले सास फेरेको होइन, it's like breathing, होइन।
हजुर।
त्यो ढोका बन्द रहेर काम छैन, होइन। तर हामीले के चाहन्छौँ भने त्यो ढोका मान्छेको फ्लो होस् होइन। जति ढोका खोल्ने बन्द गर्ने भयो त्यति संस्थाले सास फेर्छ, सास फेरेपछि आयु लम्बिन्छ होइन। त्यो चाहन्छौँ। तर ठाउँ सानो छ, हामी त्यहाँ अब 30-40 जना हुने बित्तिकै अलि भरि पनि हाल्छ होइन।
ओके।
हामी नर्मली भन्दाखेरि 30-40को हाराहारीमा र ठुलो चाडपर्वहरू महिनामा एकचोटि पर्छ हामीले। कहिले होली हुन्छ होइन, अथवा कहिले सरस्वती पूजा होला, कहिले अब यो आउने महिनामा तिनवटा छ होइन, यहाँलाई थाहै छ, जनै पूर्णे छ, अब कृष्णाष्टमी छ, त्यसपछि तिज छ होइन।
ए हजुर।
यी सबै कुराहरूमा चाहिँ हामीले त्यहाँ प्रशस्तै फ्लो हुन्छ। हाम्रो वेबसाइटमा जानुहोला, बोर्ड मेम्बरको नाम त्यहाँ छ। You can reach out to us any time. नयाँ नयाँ आइडियाजहरू लिएर आउनुभयो भने हाम्रो बजेटले भ्याएसम्म त्यसलाई सपोर्ट गर्छौँ होइन। अब जस्तै अब भन्नुहुन्छ यहाँलाई चाहिँ योमरी थाहा थिएन, नेक्स्ट टाइम योमरी गरौँ न। So we can go ahead, हामीले इन्ग्रिडियन्ट ल्याउँछौँ।
हजुर।
हाम्रो ट्रेनर अथवा चाहिँ हाम्रो वर्कसप होस्ट हाम्रो रविन्द्रजीलाई फेरि रिक्वेस्ट गरौँला, hopefully he'll listen to this web podcast too. अब कसैलाई आलुको अचार बनाउनु मन लाग्ला, खान मन लाग्छ, बनाउनु आउँदैन होइन। It doesn't have to be छोरी, फेरि है, छोराले पनि सिक्नु पऱ्यो।
हजुर।
सेल बनाउनु मन लाग्ला कतिलाई होइन, त्यहाँ सानो किचन छ नि त। So we can have somebody who can demonstrate, अरूले कपी गरेर।
ओके।
अब विभिन्न हाम्रो डेलिकेसिस नेपाली सामानहरू चाहिँ खाद्य विभिन्न परिकारहरू त्यहाँ बनाउन सकिन्छ। कसैलाई अब गीत गाउन मन लाग्ला, भजन गर्न मन लाग्ला होइन, कविता लेख्न मन लाग्ला, त्यहाँ आएर गर्न सकियो। टोपी दिवस मनायो यो वर्ष जनवरी 1मा होइन।
हजुर।
धेरै कविता वाचन पाठहरू भए त्यहाँ, भेरी इन्ट्रेस्टिङ कविताहरू, हाँसो निकै प्रस्फुटित हुने खालको कविता पनि थिए, कुनै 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 अलिकति पीडादायक कविता पनि थिए। भन्दाखेरि I think at the bottom line Sudesh भाइ, मैले चाहिँ के कुरा रिइटरेट गर्न चाहन्छु भने we need space. NCO is active in its own front. अब त्यही चिज गर्नको लागि चाहिँ एउटा हामीले एउटा स्पेस पायौँ भने जहाँ हामीले सकर पनि खेल्न सकियोस् होइन, जहाँ हामीले भलिबल खेल्न सकियोस्, हामीले भोलि क्रिकेट खेल्न सकियोस् त्यहाँ होइन। र त्यहाँ चाहिँ कसैको पार्टिजहरू गर्नु पर्दाखेरि वेडिङ होला, व्रतबन्ध होला, त्यसको लागि पनि त्यहाँ स्पेसहरू दिन सकियोस् होइन।
हजुर।
We have a good एउटा चाहिँ मास्टर प्लान छ। अब त्यो हामीले टाउन हाउसमा हामी क्लियरिफाई गर्छौँ।
I think 2 years ago मैले त्यो जब फेसबुकमा देखेँ and I really want to go होइन। अब एउटा सानो घर लिनुभएको छ होइन, अघि तपाईँले एक्सप्लेन गर्नुभयो र अहिले जति तपाईँले एक्सप्लेन गर्नुभयो त्यसमा नै you answer so many questions that I had कि अब कसरी आयो, कसरी इस्टाब्लिस भयो र यसको मिसन के हो, के के कार्यक्रम गर्दै हुनुहुन्छ, what is your goal moving forward, सबै एकदम मजाले ब्रिफली गरिदिनु भयो होइन। म गएँ त्यहाँ एक दुईचोटि, सन्डेज नै गएँ, it was really good, राम्रो। त्यो एउटा स्पिरिचुअल मान्छेलाई त्यहाँ स्पिरिचुअलिटी फिल भयो मलाई पनि होइन। तपाईँले भनेअनुसार भेरी वेल अर्गनाइज्ड, प्रसाददेखि भयो, पूजा भयो, सबै कुरा, and I was really happy. अनि सोधिहेर्दा नि कसरी यो भयो त र like what I'm gonna see in 5 years, 10 years भन्ने मेरो आयो होइन त। सो फर you यो चाहिँ एकदम तपाईँले जुन एक्सप्लेन गर्नुभयो, it looks personal to serve to the community होइन त।
एक्ज्याक्टली,
किनभने हामी जुन मान्छे अब बितेर जान्छ ग्रिफमा, युजली नेपालमा नै हामी देख्थ्यौँ कि कसैको नाममा चौतारा बनाइदिने, रुख रोपिदिने, कि त्यो रुख फल्दै जाँदा ठुलो हुँदाखेरि you just remember कि एउटा सिम्बोलिजम जस्तो त्यो चौतारामा मान्छे बसिरहेछ भने you just feel that you're serving to the people होइन।
हजुर हजुर,
तपाईँको उद्देश्य नि त्यही हो त यो जुन सेन्टर खोल्नुभयो?
एक्ज्याक्टली। यो चाहिँ कस्तो सबैको मनमा यो चाहना थियो होइन।
हजुर।
अब कस्तो हुन्छ भने फ्युल, त्यसलाई फ्युलको रूपमा लिउँ होइन, इन्धन।
हजुर।
अब तपाईँको गाडीमा तपाईँ जानुहुन्छ भने ट्याङ्कमा ग्यास हुन्छ होइन, but somebody has to turn the key on, spark दिनु पऱ्यो नि।
हजुर।
त्यो स्पार्क चाहिँ मेरो घरमा भएको जुन दुःखदायी घटना, मेरो श्रीमतीको जुन असामयिक र एकदमै दर्दनाक तरिकाको एउटा चाहिँ रमाइलो गर्न गएको बेलामा भएको जुन अशोचनीय होइन, उमेर नपुग्नु, एकदम फुल अफ लाइफ, जतिले मेरो श्रीमतीलाई चिन्थे, चिन्छन्, she was known for her laughter होइन।
हजुर।
अनि त्यो त्यस्तो मान्छे चाहिँ त्यसरी गुमाउँछ भनेर न कसैले सोध्छ न सोचेको थियो, how to prepare for that होइन।
हजुर।
त्यसले जुन हिट गर्यो मलाई र त्यो दिमागमा जुन आउनु चाहिँ मलाई लाग्छ त्यो स्पार्क हो होइन। अब त्यो इन्धन त हामीसँग छ, हाम्रो समाज, हाम्रो जुन नेपाली कम्युनिटी छ, सबै नै इन्धन हो होइन। त्यो त स्पार्कको रूपमा एउटा घटना आयो होइन। त्यसलाई पनि म धेरै भ्यालोराइज गर्न चाहन्न होइन। यो यहाँको पडकास्टमा यो भन्न जरुरी थियो र मैले भने।
र यो कुरा म धेरै भन्दा पनि भन्दिनँ र यसलाई त्यति हाइलाइट पनि गर्न ठिक हुन्न। र फेरि किन भन्दाखेरि यसलाई कसैले पनि म यहाँलाई बिन्ती गर्न चाहन्छु, यो मेरो कारण अथवा मेरो भन्ने अहमको हिसाबले मैले यसलाई प्रस्तुत गर्न खोजेको छैन कि एउटा गाडीको मैले हेऱ्यो भने इन्धन थियो, स्टार्ट भयो, इन्जिन गाडी गुड्यो, अब हामीलाई जाने यात्रा लामो छ, तर हामी भर्खर अलिकति बाटो मात्रै कटेको छौँ होइन।
हजुर
If I want to use another metaphor, एउटा बिउ जन्मियो 2020मा दुःखद घटनाको लागि।
हजुर
र मैले अर्को एउटा के पनि गर्न चाहन्छु भने त्यो बेलामा हामीले अर्को एउटा चाहिँ परिवारमा पनि यस्तै दुःख परेको थियो होइन।
ओके
त्यो चाहिँ अगस्त एक महिना अगाडि ठ्याक्कै, सायद उहाँले माइन्ड गर्नुहोला, जगन्नाथ ओझाजी हुनुहुन्छ बारेमा, उहाँले पनि एकदम उहाँको पुत्र उहाँलाई पुत्र उहाँको देहान्त भएको थियो त्यो बेला, र उहाँले पनि जोडिनु भयो पछि होइन।
हजुर
जुन अघि मैले यहाँलाई जानकारी गराएँ, हाम्रो चाहिँ फन्ड ग्रो भएको छ, he also added होइन।
ओके
भन्दाखेरि दुःखमा यो झिल्को आयो, अब अरू पनि जोडिनु भयो, सुख दुःख जेले हुनसक्छ होइन। एउटा कज यो सुरु त भइ नै सक्यो नि, अब यसमा जोडिनु पऱ्यो होइन। र यसलाई पर्सनलाइज रूपमा नलिनु होला कसैले पनि, यो चाहिँ अब अजय विष्टले सुरु गरेको हो, उसको पर्सनल चिज हो भनेर हेर्नु चाहिँ कृपया यसलाई मिल्दैन होइन।
मिल्दैन हजुर हजुर
किनभने एउटा कारण त हुनु पऱ्यो, त्यो कारण मैले उल्लेख गरेको मात्र हो।
हजुर
यसलाई नितान्त सामुदायिक एउटा चाहिँ इनिसिएटिभ हो र समाजबाटै अगाडि बढ्छ, अगाडि जाने हो। मैले आफ्नो कन्ट्रिब्युसन गर्न म छोड्दिनँ होइन। मेरो समय, ब्लड स्वेट टेयर तिनटै अहिलेसम्म दिँदै आएको छु र दिँदै जान्छु।
हजुर। यो क्लियरली सोस कि तपाईँको जुन यो सेन्टर खोल्नुको उद्देश्य होइन कि you're creating it to serve and you have lot of people around, कतिको सपोर्ट छ तपाईँहरूसँग होइन। तपाईँले अघि के के कार्यक्रम गर्नुभयो भनेर भन्नुभयो छोटकरीमा, यस्तो कुनै कार्यक्रम छ जुन चाहिँ तपाईँको फेभरेट मोमेन्ट थियो त्यो त्यहाँ सेलिब्रेट गर्नुभएको सेन्टरमा?
हजुर, यहाँले ठिक भन्नुभयो। मलाई लाग्छ एउटा स्वस्थ रूपमा चाहिँ सबले रमाइलो मान्ने एउटा पर्व चाहिँ होली पनि हो है, फागु पूर्णिमा है।
होली।
अब पहिला त म नेपालमा हुर्किँदा त्यसलाई फागु पूर्णिमा भनिन्थ्यो, अहिले अब होली भन्ने होइन, हिन्दुस्तानी इन्फ्लुएन्स आयो, तर एनिवे फेस्टिभल त्यही नै हो।
हजुर
अब हामी नेपालमा आउँदाखेरि चाहिँ भनौँ न होलीको बेला अलिअलि तातो तातो भइसकेको हुन्छ नि त, अनि त्यो अबिर सबिर खेल्न पानीमा पनि मजा आउँछ होइन।
हजुर
यहाँ चाहिँ चिसै हुन्छ, यद्यपि एकदम जोडतोडका साथ यहाँ चाहिँ अब आएर बडा जोडतोडले मनाउने त्यो एउटा चाहिँ राम्रो चलन आफै स्वतन्त्र सुरु भयो।
ए हजुर
त्यसमा म अत्यन्त पपुलर छु। फेरि होलीको दिनमा मलाई मान्छे खोजी खोजी आउँछन्, किन होला तपाईँले विचार गर्न सक्नुहुन्छ?
हजुर अह किन
किनकि मेरो चाहिँ रियल स्टेट धेरै छ अरे कि, रियल प्रपर्टी। मलाई अबिर लगाइदिनु चाहिँ सजिलो भयो नि त, किन कपाल नभएको मान्छेलाई जता पनि लाउनु पाइयो होइन।
धेर हाल्नलाई हजुर सजिलो।
म चाहिँ टार्गेट हुन्छु त्यहाँ होइन। एउटा मलाई त्यो रमाइलो लाग्छ।
हजुर
अर्को मैले यहाँलाई जानकारी गराएको जस्तै कुकुर तिहार पनि रमाइलो हो। बच्चाहरूको अनुहारमा असाध्यै खुसी हुन्छ त्यो बेला। 8-10वटा कुकुरलाई त्यहाँ ल्याइन्छ, माला लगाइन्छ। अब कुकुर विभिन्न ब्रिडहरूका छन् नि, कोही साना कुनै ठुला होइन। मेरो पनि सानो एउटा टाई भन्ने सानो कुकुर छ, सिच्चु।
हजुर ए हजुर
अर्को चाहिँ अब त्यहाँबाट हामीले बिहा पनि सम्पन्न गरायौँ, व्रतबन्ध पनि भएको छ त्यहाँ होइन, वर्तमान त्यहाँ बर्थडे पनि भएको छ।
ओ बिहे पनि हजुर
अब हामीले बिस्तारै बिस्तारै गाडी पूजा पनि गराउन एड गर्न खोजिरहेको छौँ। म इन्सपायर हुन चाहन्छु, म धेरै ठाउँमा जान्छु होइन, अरूसँग कुराकानी गर्छु। यही मौकामा म टेक्सास गएको थिएँ।
हजुर
डालसमा चाहिँ एर्भिङ भन्ने ठाउँमा चाहिँ नेपाली मन्दिर, मलाई लाग्छ यदि नेपाल बाहिरको कुनै ठुलो मन्दिर छ त्यही नै होला होइन, नेपालीको मन्दिर।
ओके
त्यहाँ चाहिँ उहाँहरूको नेटवर्थ अलमोस्ट $15 मिलियन युएसको छ होइन।
वा
मेरो साथीहरू नै हुनुहुन्छ, सँगै पढेको साथीहरू।
हजुर
उहाँले 2009मा सुरु गर्नुभयो होइन। So they are already far ahead होइन। र उहाँहरूको त्यहाँ राम्रो कुरा के देखिन्छ भने जस्तै गाडी पूजा उहाँहरूको खुब राम्रो लाग्यो मलाई होइन, गाडी पूजा। अनि नेपाली स्कुल पनि त्यही नै हुन्छ। जस्तै अहिले यहाँलाई थाहा छ, यहाँलाई जानकारी छँदैछ, नेपाली हाम्रो स्कुल शनिबार जुन हुन्छ एनसिओको मातहतमा होइन।
बच्चाहरूको लागि हजुर हजुर
अब त्यो चाहिँ अहिले अरू स्कुलमा हुन्छ भने भविष्यमा हाम्रो राम्रो स्पेस हो भने त्यही नै हुन्छ होइन। भने शनिबार सबैजना भेल हुने ठाउँ हुने भयो एउटा होइन।
हजुर
रमाइलो लाग्ने कुराहरू चाहिँ गर्दाखेरि त यमरी पनि एकदम रमाइलो थियो। अब म एउटा एड गर्न चाहेको रमाइलो चाहिँ धान नाच होइन। अब पूर्वको धान नाच चाहिँ एकदम गर्न मन छ होइन, चाँडै नै।
हजुर
अब तिज हो अर्को, मैले I cannot miss highlighting that.
Teej हजुर
पोहोर साल हामीले त्यो ठाउँमा 3टा सिफ्टमा तिज पूजा गऱ्यौँ है। अब पहिला सबै सिँगार पटार गऱ्यौँ, त्यहाँ रङ्गी चङ्गी बेलुन सेलुन राख्थ्यौँ, सिँगार गऱ्यौँ होइन। पहिलो सिफ्ट 1 बजे, अनि अर्को सिफ्ट 3 बजे, अनि 5 बजे होइन।
बिजी त्यो दिन।
300 आउनु हो। त्यसको लागि मैले नाम छुटाउन नमिल्ने दिपक त्रिपाठीजी हुनुहुन्छ भाइ, उहाँ आएर सबै पूजा गराइदिनु भयो होइन, सबै भोलिन्टियर होइन। उहाँले जति उहाँलाई टिका लगाएको दक्षिणा थियो उहाँले आफै राख्नुहोस् भन्दा भन्दै उहाँले मन्दिरलाई नै संस्थालाई नै डोनेसन गर्नुभयो। दिपकजी, त्यसको लागि धन्यवाद। यस्तै हो, मैले यहाँ जुन भन्न चाहेँ अलरेडी स्टार्ट भइसकेको छ, मान्छेलाई फ्युल एड गर्ने काम भइरहेछ होइन।
हजुर हजुर।
तर यही मौकामा मैले यो पडकास्टमा के पनि भन्न चाहेँ, please stay tune for our information. हामी तपाईँहरूको घर दैलोमा आउँछौँ पछि, त्योभन्दा पहिला चाहिँ हामी welcome to do अब like to for like town hall ग्रुपमा बसेर छलफल गरौँ।
अनि मलाई लाग्छ कम्युनिटीबाट पनि राम्रो फिडब्याक आउँछ, अगाडि नै आइसकेको छ होइन। तपाईँको यो संस्थाको फेसबुकहरू म हेर्दाखेरि पनि I was really surprise कि यङ जेनेरेसन युवाहरू भाइ बहिनीहरूको एकदम लाइन देखेँ, धेरैजना आएर पार्टिसिपेट गरेर आएको। वेदर यो सन्डे भयो, वेदर यो टोपी दिवस, जुनै तपाईँ कार्यक्रम गर्नुहुन्छ, यङ जेनेरेसन देख्दाखेरि चाहिँ म सरप्राइज भएँ कि, किनभने यो हामी अब क्यानाडामा आएको छौँ होइन, नेपालदेखि कोही कोही त यहीँ क्यानाडामा आएर जन्मेकोहरू हुन्छ। अनि यही आफ्नो ट्रेडिसनलाई, कल्चरलाई हल्का सिक्ने एउटा ठाउँ पनि भयो, सिम्बोलिजम त्यो सेन्टर। तपाईँहरूको उद्देश्य के छ कि कसरी तपाईँहरू यो यङ जेनेरेसनलाई चाहिँ के सिकाउन चाहनुहुन्छ र कसरी कुन तरिकाले सिकाउँदै हुनुहुन्छ अहिले?
एकदमै राम्रो कुरा हो यो चाहिँ। अब कस्तो छ भने युथहरूलाई हाम्रो हिन्दू हाम्रो चाहिँ भनौँ न यो सनातन धर्मको रिचुअल्सहरू मन पर्दैन, त्यो प्रश्न छ। मैले धेरैसँग इन्ट्रेक्ट गर्दाखेरि चाहिँ यो धुपबत्ती बाल्नेसँग they can't connect होइन। तर जुन शिव घिमिरेजी हुनुहुन्छ हाम्रो बोर्डमा, उहाँ उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँले रिचुअलको बारे नै उहाँले डिल गर्नुहुन्छ।
हजुर
उहाँले त्यहाँ पूजा गर्दाखेरि युथहरूलाई मजाले एक्सप्लेन गर्नुहुन्छ है। That's like one of the key things that can pull कि हामीले धुप बालेको त्यसै होइन, यसको अर्थ के हो त होइन।
हजुर
अर्को चाहिँ मलाई लाग्छ युथहरूलाई इन्ट्रेस्ट भएको कुराहरूको चाहिँ टप 5 आइटम्सहरू बनाउनु पर्ने छ हामीले होइन।
हजुर
त्यसमा चाहिँ एउटा जुन मैले विन्डो टु नेपाल भनेर भने, अब जो चाहिँ नेपाल जान चाहने केनेडियनहरूलाई नेपालमा what to expect भन्ने कुराहरू अलिकति इन्फर्मेसन दिन सक्ने काम चाहिँ त्यसलाई कसरी डिजाइन गर्नु खोजिरहेको छौँ भने हामीले र रोस्टर बनाइन्छ युथहरू लेड होइन।
हजुर
अनि युथहरूसँग चाहिँ जो मान्छे नेपाल जाने हो त्यो मान्छेसँग कनेक्ट गर्ने युथलाई होइन। अब हाम्रो युवाले चाहिँ रिसिभ गर्ने र एन्सर गर्ने होइन त्यो कुराहरू। तर युवाहरूलाई सबै एन्सर त थाहा हुँदैन, कति त यहीँ जन्मेको छ भने they will have to talk to their parents होइन। र त्यो मोडल गर्न खोजिरहेको छौँ कि युथ लेड र युथले चाहिँ जुन इन्फर्मेसन डेफिसियन्सी छ नि त्यसलाई फिल गर्नलाई चाहिँ they have to talk to their parents होइन, नेपालको बारे एन्सर गर्नलाई।
हजुर
सरस्वती पूजा अथवा यस्ता कुराहरू जुन चाहिँ पढाइसँग सम्बन्धित हुन्छ त्यसले पनि त्यसलाई सायद लिड गर्न लाउनुपर्छ र भइ पनि रहेछ कहिलेकाहीँ होइन, तर जति हुनुपर्ने भएको छैन। तर युथहरूको चाहिँ राम्रै उपस्थिति हुन्छ र उहाँले भोलिन्टियर our पाउनुहुन्छ। म यो पोडकास्टमा त्यो पनि भन्न चाहेँ, यदि हाई स्कुल स्टुडेन्टले सुन्नु भएको छ कुरा भने टाइम यहाँहरूको चाहिँ कन्ट्रिब्युट गर्नुहोस् र यहाँहरूले चाहिँ you can claim those hours that will help you graduate from high school होइन। तर अहिले यहाँलाई खुसी कुरा अर्को पनि जोड्न चाहेँ, अल्गोङ्क्विन कलेजमा पढ्ने इन्टरनेसनल नेपाली स्टुडेन्टहरू यहाँको पनि होइन, उहाँहरूको पनि राम्रै प्रेजेन्स हुन थालेको छ होइन।
हजुर हजुर
आउनुहुन्छ उहाँहरू, सकेको भोलिन्टियर गर्नुहुन्छ र डोनेट पनि गर्नुभएको छ, जो चाहिँ नेपालबाट आएर यहाँ विद्यार्थी हुनुहुन्छ।
हजुर।
तर एउटा त्यसले पनि देखिन्छ कि लाइक संस्थाले केही न केही राम्रै काम गरेको छ। अब अर्को एउटा यो पनि उल्लेख गर्न चाहेँ, यङ कपल्सहरू जसको भर्खर बच्चा भएको छ होइन, उहाँहरूले पनि चाहेर आउन सक्नु भएको छैन, किनभने बच्चालाई छोडेर आउन मिलेन। त्यहाँ आउँदाखेरि चाहिँ अब डे केयरको सेवा छैन, त्यो एकदम बुझेको छ।
ठीक ओके ओके।
हामीले ठुलो एउटा पपुलेसनको सेगमेन्टलाई मिस गरिरहेको छौँ होइन। तर भोलि हामीले यदि ठुलो सेन्टर हुने हो भने, स्पेस पुग्दो हो भने, एउटा युथ भलिन्टियरबाट बच्चाहरूलाई यसो खेलाइदिने ठाउँ भयो भने सायद उहाँहरूले आउनुहुन्छ होइन। What we want from all community members is like this is not personal, यो हाम्रो हो भनेर सोच्थ्यौँ। र के यो भएन म जान्न भन्नु, यो भएन, यो फेसिलिटी मलाई मन परेन, तर यो चाहिँ टेम्पोरेरी रहेछ, तर let's all work together towards solving this issue होइन भनेर त्यसै सोचिदियो भने चाहिँ will get somewhere होइन। अब अर्को मेटाफोर युज गर्न चाहेँ मैले, बिउ भर्खर जर्मनी भएर यहाँसम्म पुगेको छ। अनि यो मेटाफोरमा हाम्रो पवन अग्रवालजीलाई पनि धन्यवाद दिन्छु, उहाँले बारम्बार दोहोऱ्याउनुहुन्छ, बिउबाट भर्खर बेर्ना बनेको छ होइन। अब बेर्नाबाट बिस्तारै बढ्दै जान्छ र हामीले खोजेको चाहिँ ठुलो रुख बनोस् र तपाईँले चौतारीको कुरा गर्नुभयो नि, त्यहाँ चौतारीमा मुनि बस्न पाइयोस् होइन। तर अहिले आएर यो रुख सानो छ, भर्खर यत्रो रहेछ, मलाई त मन परेन भन्न अलिकति त्यो न्यायसङ्गत हुँदैन कि जस्तो लाग्छ मलाई होइन। किनकि अब बेला दिनु पऱ्यो, आफ्नै मलजल गरिदिनु पऱ्यो, अनि पो बढ्ला होइन, अनि we can फल लाग्ला, अनि इन्जोय गरौँ होइन।
हजुर।
र हामीले पहिला कुरा गर्दाखेरि चाहिँ अरू नेपाली केन्द्र, कम्युनिटी सेन्टर अथवा चाहिँ मन्दिर जे भनौँ, त्यहाँ साथीहरूले हामीलाई के भन्नुभएको थियो भने तपाईँहरू बडा दुःख पाउने काम लाग्नु भएको छ है भन्नुभएको थियो। आनन्द दिन्छ तर दुःख पाउने काम हो भन्नुभएको थियो होइन। अब उहाँहरूले पनि सुरु गर्नुभयो, अगाडि बढ्नुभयो, हामी पनि लाग्यौँ, अब सुख पनि पाइयो होला, आनन्द आयो होइन, त्यसको कुनै मूल्य नै छैन। अब दुःख त पाइहालिन्छ होइन, अलिअलि यसो गुनासो पनि सुनिन्छ, कति प्र्याक्टिकल होला कति प्र्याक्टिकल नहोला होइन।
मलाई तपाईँलाई ल्याउनु थियो यो पडकास्टमा किनभने I really want to know little bit more about त्यो सेन्टर होइन, किनभने I think अहिले त्यो सेन्टर सिम्बोलिजममै बनेको छ। तपाईँले भनेअनुसार अरू अरू सिटीमा नि त्यस्तै ट्राई गरिरहेछ भनेर। र मलाई कपाल अफ साथीहरूले पनि युएसबाट अरू साथीहरूले पनि सेन्टर रहेछ त्यहाँ, युजली अब मन्दिर भनेर चिनिन्छ, नेपाली मन्दिर छ अरे भनेर। अनि मैले नि अब सेन्टर हो, त्यहाँ अरू अरू कुरा नै उहाँले गर्दै हुनुहुन्छ, किनभने मैले यो चाडबाडको देखेँ होइन। बिगेस्ट च्यालेन्ज चाहिँ के भयो त तपाईँलाई, यदि छोटकरीमा भन्न चाहनुहुन्छ, what was your biggest challenge यो अहिलेको दौरानमा?
अहिलेसम्मको ठुलो च्यालेन्ज भनेको चाहिँ एउटा जेनेरिक आन्सर चाहिँ के छ भन्दाखेरि यो कसैले नहिँडेको बाटो हिँड्नु परिरहेछ होइन, लाइक अटोमा थिएन होइन।
हजुर हजुर।
So first of its kind भनेपछि सुरुमा बाटो खन्न गाह्रो हुन्छ होइन, त्यसले धेरै हाम्रो समय धेरै लागेको छ, सोच होइन। हाम्रो दीपक श्रेष्ठजी कन्टिन्युसली यति मिहिनेत गर्नुभएको छ होइन, बर्नआउट भइसक्नु भएको छ। उहाँ चाहिँ मिटिङ कल गर्ने, मिटिङ एटेन्ड गर्ने र मिटिङको नोट्सहरू तयार गर्नको लागि he ends up मतलब इन्भेस्टिङ आवर्स एन्ड आवर्स। उहाँको जोड्ने हो भने विगत 5 वर्षमा hundreds and hundreds of painful hours छ उहाँको होइन। मलाई लाग्छ खासै धेरै च्यालेन्ज छैन होइन। अब तर अन the flip side हेर्दाखेरि चाहिँ जसरी आइरहनु भएको छ, सुरुमा त्यो स्पेससँग कनेक्ट हुँदैन भन्ने साथीहरू, बोर्डका साथीहरू, हो राम्रो छ यहाँ त म आउँदाखेरि यहाँले भन्नुभएको जस्तै स्पिरिचुअली म एकछिन आँखा चिम्लिँदाखेरि मैले कनेक्ट हुन्छु केहीसँग होइन।
हजुर हजुर।
अब त्यो त ठुलो इम्प्रुभमेन्ट हो। यहाँलाई जानकारी जस्तै पूजा आजामा मात्र केन्द्रित भयो भने सबैलाई तान्न सकिँदैन होला होइन। त्यसरी अरू नयाँ नयाँ कार्यक्रमहरू थप्दै जानुपर्ने होला होइन। त्यस्तो कुराहरू चाहिँ अलिक इन्ट्रेस्टेड कुराहरू, कनेक्ट हुन सक्ने कुराहरू चाहिँ गर्दै जानुपर्छ होला। तर how do you, त्यो चाहिँ चिकन एन्ड एगको कुरा आउँछ क्या फेरि। नयाँ चिज गर्नलाई चाहिँ म्यान पावर चाहियो, आवर्स चाहियो, भोलिन्टियर्स चाहियो, त्यो छैन होइन। अनि भन्दाखेरि अहिले चाहिँ कस्तो भइरहेको छ भने त्यही मान्छेहरू चाहिँ अलि लिमिटेड मान्छेहरू चाहिँ खटिरहनु परिरहेको छ। र अनि फेरि त्यसको मेसेज के गरेर समाजमा भन्दाखेरि चाहिँ अलिकति मैले त्यो पनि बुझेको छु, केही व्यक्ति मात्र लागिरहेको छ उनीहरूकै रहेछ संस्था भन्ने पनि जान सक्छ कि।
हजुर। ओके।
तर यो कुरा यो पडकास्टबाट के पनि भन्न चाह्यो भने त्यो चाहिँ हुँदै होइन। अब क्राइसिस छ भने कोही न कोही जम्प गरेर काम गर्नु पऱ्यो, तर कि कोही उपस्थित भइदिनु पऱ्यो।
पऱ्यो, हजुर।
त्यसैले त्यो अलिकति च्यालेन्जमा पर्छ। अलिक बृहत रूपमा भन्दाखेरि चाहिँ कसरी तालमेल गर्ने, कसरी भोलिन्टियर स्पिरिटलाई चाहिँ एट्र्याक्ट गर्ने होइन, अनि how to avoid the burning out of some hard workers होइन, सम हार्ड वर्किङ भोलिन्टियर्सहरूलाई थकान भएर चाहिँ थाकेर भाग्नुभयो, फर्केर नभनिकन त्यो पनि गर्नु भएन होइन।
हजुर।
अब म आफैलाई पनि सोध्छु, 5 वर्षमा बिचमा म फेरि अर्को ट्रेजेडी मैले आमालाई गुमाएँ होइन, त्यो वर्ष म बस्न सकिनँ बोर्डमा होइन, बाहिरबाट हेल्प गरेँ भन्दाखेरि त्यो मलाई सायद ब्रेक भएछ र म फर्केर आएर फेरि नयाँ स्पिडमा अहिले काम गर्नु खोजिरहेको छैन।
ओके
तर अब लामो समय गरिरहँदाखेरि चाहिँ थकाइ लाग्छ, लागिरहेछ। र अब we need people to raise hands कि म बस्छु बोर्डमा होइन भने त्यो चाहिँ अलिकति च्यालेन्जिङ छ अलिकति।
ओके। एज I know, म पनि नन प्रफिटमा निकै भयो काम गरेको, निकै च्यालेन्ज आउँछ। अनि लास्ट टाइम पनि गेस्ट आउनुभएको थियो, रमेशजीले नै आएर भन्दै हुनुहुन्थ्यो कि संस्था चलाउँदाखेरि चाहिँ गैँडाको छाला हुनुपर्छ भन्दै हुनुहुन्थ्यो कि, because उपर लाइक अप एन्ड डाउन त भइरहन्छ होइन।
त्यो चाहिँ
मलाई हल्का रिमेम्बर गरेँ, हाई स्कुलमा म पढ्दाखेरि यो हेरिटेज कल्चर चाहिँ हाम्रो आइडेन्टिटी हो। स्पेसली म र जस्तै अब भुटानी, जुन चाहिँ नेपाली भाषी भुटानीहरू नेपालमा आएर हामी क्याम्पमा बस्यौँ एज ए रेफ्युजी होइन, शरणार्थी भएर।
अनि क्यानाडा आयौँ, क्यानाडामा पनि पर्मानेन्ट रेसिडेन्ट। सो तपाईँले अब यसो बुझ्दाखेरि नेसनालिटी भुटानको, हाम्रो कल्चर नेपाली, फेरि पर्मानेन्ट रेसिडेन्ट क्यानाडाको, एकदम आइडेन्टिटी क्राइसिस थियो त्यति बेला। एन्ड ओन्ली आइडेन्टिटी हाम्रो यो मेरो लागि भनेको चाहिँ हाम्रो ट्रेडिसन कल्चरै भयो होइन। एन्ड म चाहिँ पुरा प्रेजेन्टेसनहरू बनाउँथेँ कि क्लासमा प्रेजेन्टेसन बनाउने, अनि तपाईँले भने जस्तै मादलहरू, जुन हाम्रो सामग्रीहरू छ जुन चाहिँ नेपालमा पाइन्छ त्यो चाहिँ म क्लासमा गएर देखाउँथेँ क्या, this is different भनेर। अनि अरू कल्चरको मान्छेहरू पनि छक्क पर्थ्यो, oh wow this is unique. So that became my identity होइन त। तपाईँको यो संस्थाद्वारा यो एकछिन संस्था पनि अब नेपाली राखेपछि एउटा आइडेन्टिटी नै भयो, बाहिरको कल्चरको मान्छेहरूले नि हेर्छ, they also want to know. कसरी तपाईँ बाहिर जान चाहनुहुन्छ, what message you're giving to other culture, other communities about the center?
यो चाहिँ एकदम राम्रो प्रश्न हो, किनभने अघि मैले यहाँलाई भने जस्तै यो इन्सुलर संस्था होइन होइन, हामी इनवर्ड लुकिङ मात्र संस्था होइन।
हजुर।
र नेपाली हेरिटेज बचाउनुको तात्पर्य नै के हो भन्दाखेरि चाहिँ नेपालीको जुन एउटा विविधता छ होइन, हाम्रो डाइभर्सिटी, एउटा युनिक कल्चर छ, जुन यहाँले नै भन्नुभयो बर्मामा बस्ने नेपाली, थाइल्यान्डमा बस्ने नेपाली होला होइन, यतातिर हाम्रो शिमलामा बस्ने अथवा चाहिँ हिमाचलमा बस्ने नेपालीहरू, धर्म जेसुकै होस् होइन, अब तर खाने, लाउने, बोल्ने आदि आदि सबै एउटै छ, त्यसले नै हामीलाई जोडेको छ होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ अब इभेन्चुअली मलाई लाग्छ त्यसलाई नै अगाडि बढाउनको लागि हामीले चाहिँ यसलाई यो थलो त्यो रूपमा लिए तापनि त्यो त चुरो त त्यही नै हो होइन। मैले त्यो कुरा चाहिँ छोड्नु मिल्दैन है, लाइक च्यारिटेबल अर्गनाइजेसन हो, we have to stay within that होइन पेरिमिटर है, त्यो चाहिँ त्यो नै हो। तर हामीले गर्नुपर्ने जस्तै मैले यहाँलाई भने जस्तै हेरिटेज बचाउने त्यो सबै कुरा हुँदाहुँदै अर्को चाहिँ अब हामी के हो त भन्ने कुरा हामीले देखाउन सकेनौँ भने त्यो त अर्थ फेरि कमै भयो नि होइन। लाइक पिपल should know.
हजुर।
अब यहाँले नै कतिको फिल गर्नुभएको छ, हामीले जुन एभरेस्ट क्विजिन रेस्टुरेन्ट खोलिसकेपछि कतिले चाहिँ मलाई नै आएर भने कि ओ नेपाल रेस्टुरेन्ट खोलेको रहेछ नि भनेर होइन, they don't know like यसको ओनरसिप अथवा यसको अपरेसन थाहा छैन। तर वाइट क्यानेडियनलाई मलाई आएर भन्दाखेरि हामी प्रोजेक्ट गर्न सफल भएछौँ नि त त्यहाँ एउटा नेपाली हेरिटेज होइन। त्यस्तै खाना त अलिकति कनेक्टेबल भयो नि, भोक मान्छेलाई सधैँ लाग्छ, अब जो पनि जान सक्ने भयो होइन।
हजुर।
तर त्यही रूपमा यसलाई लान सक्यो भने यो केन्द्रमा पनि मान्छे खोज्दै आओस् होइन, नेपाली के हो कल्चर, म नेपालमा थिसिस लेख्न जाने अथवा म भोलि गएर नेपालमा काम गर्ने होइन, नेपाल गएर आएको एकचोटि फर्केर आएको मान्छे अथवा नेपालबाट सुनेको मान्छेलाई नेपालप्रति माया लाग्दो रहेछ, गैर नेपालीलाई पनि होइन।
हजुर।
भनेपछि उनीहरूलाई अलिकति त्यो प्लेटफर्म दिन सक्यो, अब एलिमेन्ट्री स्कुलको भिजिट्सहरू हामी कहाँ हुन सक्यो, बच्चा हुन्छन् होइन यहाँ, अब भने 6, 7, 8 वर्षका बच्चाहरूले नेपाली हेरिटेज सेन्टरमा आएर हाम्रो हलो कुटो कोदालो देखेर गए, हाम्रो सेल चाखेर गए भने भविष्यमा गएर उसले नेपाल यसरी जान खोज्छ होइन, भेट्न जान, त्यहाँ जान उसलाई चाहना हुन्छ सायद होइन।
हजुर।
भनेपछि हामीले अन्ततोगत्वा यहाँ दूतावास पनि छ होइन। अब भोलि इभेन्चुअली हेरिटेज को लिङ्क के पनि हुन आयो भन्दाखेरि चाहिँ हामीलाई एक्सचेन्ज पनि हुनु पऱ्यो नि क्यानाडा। अब हामी बसेको कर्मथलो त क्यानाडा नै हो होइन, यहाँ हामी इन्सुलर भएर हामी नेपाली नेपाली भनेर मात्र बस्न मिलेन होइन। हामी क्यानाडाको एउटा धरातलमा हामी पनि छौँ है भनेर डिक्लेयर एउटा घोषणा गर्नु पऱ्यो होइन।
गर्नु पर्यो। हजुर।
र त्यसले चाहिँ नेपालमा जाने क्यानेडियनलाई इन्ट्रेस्ट पनि जागोस् होइन, त्यो फ्लो होस् होइन। सायद मलाई नेपाली दूतावासले चाहेको पनि त्यही नै हो होइन, यहाँबाट चाहिँ ओहोर दोहोर भइदियोस्। अब त्यसमा हामीले यो संस्थाले के सहयोग गर्न सक्यो भने त्यो पिलर 3 अन्तर्गत हाम्रो जुन प्रोजेक्सन छ नि नेपाली हेरिटेजलाई कसरी गर्ने, त्यो नै हो हाम्रो सहकार्य कोलाबोरेसन नेपाली दूतावाससँग।
हजुर।
र त्यो अरू मन्दिर भन्नुहोस्, केन्द्र भन्नुहोस् क्यानाडाका, त्योभन्दा हामी फेरि एडभान्टेज पोजिसनमा छौँ यहाँ होइन, किनभने हाम्रो दूतावास यहीँ छ, राजधानी सहर यही भयो होइन।
हजुर।
र यहाँले त्यो पनि इन्ट्रेस्टिङ कुरा छ कि अहिले हाम्रो पोस्टल एड्रेस रमेश बानियाजीको घरमा थियो यो जन्मिँदाखेरि यो संस्था होइन, किनकि हामीसँग त अफिस थिएन होइन।
ओके। थिएन। हजुर।
र एकचोटि अमेरिकाबाट घुम्दै आएको मान्छे उहाँको घर पुग्नु भएछ,
ओ
किनकि त्यो एड्रेस उहाँले गुगल गर्दा त्यो पाउनुभयो।
हेरिटेज भनेर उनीहरूलाई त्यही। ओ वाह।
अमेरिकाबाट आउनुभयो घुम्न टुरिस्ट भनौँ, नेपाली टुरिस्टहरू, अब अमेरिकन सिटिजनसिप लिएका मान्छेहरू भन्दाखेरि चाहिँ अटवाको एउटा एडभान्टेज त्यो छ, किनकि यहाँ अटवा आउने अलिकति कारण छ होइन।
हजुर। हजुर। हजुर।
अब त्यो भने भिजा पासपोर्टलाई होला के होला कसो होला, आउँदाखेरि चाहिँ हामीले त्यो, त्यही कारण अहिले मैले यहाँलाई भने जस्तै हाम्रो मेन च्यारिटेबल अर्गनाइजेसनको पेरिमिटरभित्र चाहिँ सनातन धर्म, हाम्रो सनातन धर्मलाई चाहिँ जगेर्ना र त्यसलाई चाहिँ अगाडि बढाउने भन्ने नै हो होइन। त्यसलाई हामीले छोड्न मिल्दैन, जुन पिलर वान भने मैले होइन।
हजुर।
अरू जुन हामीले स्पेस दिनै सकेका छौँ, बनाइसकेका छौँ भने it doesn't have to be like त्यो मात्रै होइन। अब हाम्रो त्यो एजेन्डाबाट नहटिकन अरू पनि काम गर्दै जाने हो भने त तपाईँको चाहिँ हामीले धेरै कुरालाई अगाडि गर्न सकियो होइन।
हजुर।
र मुख्य कुरा चाहिँ मैले यो पनि भन्न चाहेँ कि हाम्रो अब नेपाली बोल्ने तर हिन्दू अथवा सनातन धर्म नमान्ने पनि कम्युनिटी मेम्बर हुनुहुन्छ नि त यहाँ।
हुन्छ, हजुर।
अब उहाँहरूलाई पनि त्यो सेन्टर त खुलै छ होइन। हामीले चाहिँ जस्तै अब अरू एक्टिभिटी गर्न त आउन सक्नुहुन्छ उहाँहरू होइन, सेल पकाउने कुरामा होला अथवा चाहिँ नेपाली खानामा होला होइन। अब संस्था खोलेर त्यहाँ आएर अब आस्था सनातन धर्ममा छैन भने त्यहाँ जोडिन जरुरी भएन होइन, त्यो दायरामा पर्नु भएन। तर त्यहाँ आएर म नेपाली गीत गाउँछु अथवा चाहिँ नेपाली खाना बनाउन म सिक्छु अथवा चाहिँ नेपाल जान चाहने केनेडियनलाई म केही नेपालको बारे भन्न सक्छु भन्ने भयो भने अलिकति त्यो अघि यहाँले भन्नुभएको जस्तै संस्थालाई इन्सुलर इनवर्ड लुकिङ होइन कि आउटवर्ड लुकिङ बनाउन पनि इक्वली जरुरी देख्छु म चाहिँ।
खाना बनाउँछु। हजुर। हजुर हजुर, एकदम एकदम। हजुर, त्यही I think त्यही काम तपाईँले अघि भन्नुभएको भइरहेको रहेछ र I hope to see होइन कि यो संस्था चाहिँ अघि बढ्दै जाओस् र अरू कम्युनिटीमा पनि रेकगनाइज हुँदै जाओस्। अनि मेरो उद्देश्य नै यही हो कि यो पडकास्ट जतिले हेर्छ, जतिले सेयर गर्छ कि यो इन्फर्मेसन पाओस् कि ओहो यो संस्थाको उद्देश्य यो रहेछ त, how can I support, how can I build that awareness होइन, रेज अवेरनेस भन्ने नै हो। एउटा क्विक सेगमेन्ट छ, एउटा हामी अन्तिम अन्तिममा आएका छौँ, यो चाहिँ ऱ्यापिड फायर जस्तो। सो तपाईँले चाहिँ वान वर्ड कि वान सेन्टेन्समा मात्रै एन्सर दिनु पऱ्यो होइन।
हजुर हजुर,
What comes to your mind यदि मैले हेरिटेज भनेपछि दिमागमा के आउँछ?
आइडेन्टिटी।
Identity. Okay. तपाईँको लागि फेभरेट नेपाली फेस्टिभल कुन हो?
दसैँ नै हो, दसैँ नै हो।
दसैँ।
दसैँमा जुन के अरे दसैँमा जुन दसैँको एउटा सबैभन्दा हाइलाइट मलाई के लाग्छ, घर घरमा टिका लाउने त्यो पार्ट चाहिँ साह्रै रमाइलो हो।
हजुर
अनि धेरै पछाडि पर्दैन तिहार। तिहार चाहिँ देउसी जुन खेल्न गइन्छ घर घर, त्यो अहिले यहाँ अटो पनि छोडेको छैन हामीले।
हजुर।
अब बच्चाहरू लिएर गइन्थ्यो, बच्चाहरू आफै जान थाले होइन, अलिकति कम हुन थाल्यो, उनीहरूलाई लिएर हात समातेर गइन्थ्यो पहिला। तर अब यो फन्ड रेजिङको हिसाबमा यो केन्द्रको लागि पनि हामी अर्लिन्सको साथीहरू, मैले नाम छोड्न नै नमिल्ने, इभन दो लेट सन्तोष बरालजी, उहाँले धेरै ठुलो काम गर्नुभएको छ। अब हाम्रो सुरु सुरुमा अर्लिन्सबाट जोड्नुभएको विकास चोडालजी हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ अर्लिन्समा धेरै धेरै धेरै, वास्तवमा यो चाहिँ मैले एकदम अघि नै हाइलाइट गर्नु पनि छुट्याएँ, क्षमा याचना गर्न चाहन्छु।
ओके। होइन, हजुर।
देउसीको सिलसिलामा मैले भन्न चाहेँ, उहाँले देउसी खेलेरै रेज गरेर फन्ड चाहिँ मोर देन $1000 संस्थालाई उठाउनु भएको छ अर्लिन्सबाट मात्रै होइन।
वा, ओके।
भन्दाखेरि चाहिँ त्यो I think it connects होइन, घर घर जान पाउनु, सेल हरेक घरको चाख्न पाउनु होइन, अलिअलि पैसा पनि पाउनु, अनि साथीभाइसँगै हिँड्न पाउनु होइन, त्यसले अर्कै मजा दिन्छ।
मेरो लागि चाहिँ तिहार चाहिँ नम्बर वान। म भट्टाउँछु पनि, I love Deusi खेल्न जाने।
ए
हाम्रो पनि सानो ग्रुप छ, हामी पनि जान्छौँ देउसी खेल्नु। अनि सानैदेखि भट्टाउनु सिकेँ एकदम। यो I think त्यस आइडेन्टिटी भनौँ न, मैले अरू कल्चरहरूको मान्छेलाई नि सिकाउँछु म। अनि त्यही उनीहरूले पनि फेसिनेटेड हुन्छ क्या, अरूको घर जाने अनि गीत गाउने, यस्तो गर्ने, पैसा आउँदो रहेछ, खानेकुरा, it's fun होइन।
हो हो।
यही सिलसिलामा यदि कसैलाई if you have to tell someone three important facts about Nepali culture भनेर के के चाहिँ भन्न चाहनुहुन्छ यदि कसैले सोध्यो भने?
पहिला चाहिँ तपाईँको वेलकमिङ होइन, नेपाली हेरिटेजको बिगेस्ट हाइलाइट्स र I think the visitors are big fan of चाहिँ नेपाली हेरिटेज चाहिँ वेलकमिङ होइन, अर्को सेयरिङ होइन, अनि एकदमै बाँडीचुँडी गर्ने, आफूसँग नभए पनि दिने होइन, त्यो छ। र अनि अर्को चाहिँ स्माइलिङ होइन, खुसी। अब कस्तो छ भने दुःखै भए पनि बाहिर नदेखाउने। र यहाँले कति याद गर्नुभएको छ, तपाईँले क्वेसन केही सहयोग माग्नुहोस्, म त यो संस्थामा लागेपछि त धेरै त्यस्तो बढाएको छ होइन, त्यो सहयोग मान्छेले दिन सक्दैन भने पनि सहयोग नदिने नेगेटिभ न्युज पनि अथवा नेगेटिभ एन्सर पनि हाँसेर दिएर आउँछ है।
हजुर। हजुर।
त्यो चाहिँ हाम्रो एउटा बडा हेरिटेजको एउटा रमाइलो कुरा हो कि लाइक कुनै पनि बेलामा दुखी देखिन्न।
हजुर।
नाइ भन्नु पऱ्यो भने पनि नाइ होइन कि नाइ, त्यो हाँसी हाँसी त्यो बडा रमाइलो छ त्यो पनि।
हाँसी हाँसी। हजुर। तपाईँलाई दुईवटा फेभरेट फुड छान्नु पऱ्यो भने नेपाली कल्चरबाट?
नेपाली कल्चरमा खाना चाहिँ मलाई लाग्छ हाम्रो भनौँ न अब छोड्नै नमिल्ने दुइटा भनेको चाहिँ सेल र अब हाम्रो नेपाली जुन स्टाइलले बनाएको चाहिँ अब हुन त मन्दिरमा संस्थामा लागेको हिसाबले भन्न नमिल्ने हो, सिकारको हिसाबले होइन, जुन तरिकाले नेपाली खसीको मासु बनाइन्छ त्यो दसैँमा चाहिँ पूर्वतिर पक्कु भन्छ त्यसलाई, पश्चिमतिर अथवा काठमाडौँतिर जहाँ म हुर्केँ त्यहाँ चाहिँ त्यसलाई कबाब भन्छन् होइन, त्यो कबाब त होइन त्यो, तर त्यो जुन पहिला पहिला बिना फ्रिजले नै 5-6 दिन जुन मासु राख्ने हिसाबले पकाइन्थ्यो त्यसको चाहिँ अर्कै छ।
हजुर। ओके।
अब त्यसको चाहिँ व्याख्या गर्न सकिन्न।
खसीको मासु, सेलरोटी।
सेलरोटी बस है।
ओके। क्यानाडामा आएको नि तपाईँ निकै धेरै वर्ष भयो होइन त?
क्यानाडा चाहिँ म अब 2001मै आएँ, तर म फर्केर गएँ।
ओके।
त्यो बेला म यहाँ बसिनँ होइन, म ल्यान्ड गरेर मेरो चाहिँ म पर्मानेन्ट रेजिडेन्ट पहिले थियो, म नेपालबाट लिएर गएको थिएँ होइन, पर्मानेन्ट रेजिडेन्ट, स्किल इमिग्रेन्ट।
हजुर।
तर मसँग त्यो बेला प्रशस्त अप्सन्स हातमा थिए होइन। म नेपालमा सरकारी जागिरमा काम गर्थेँ, राम्रो करियर थियो। मेरो दिवंगत स्वर्गवासी श्रीमतीको चाहिँ अन्तर्राष्ट्रिय एउटा एनजिओ संस्थामा राम्रो जब थियो, we are making good money, अब राम्रो थियो नेपालमा।
ओके।
तर एउटा अप्सन लिउँ भनेर क्यानाडा अप्लाई गरेर पाइयो होइन। अनि क्यानाडा आउने कि नआउने दोधारमै थियो होइन। अब त्यो बेलामा फेरि मैले जापानमा स्कलरसिप पाएँ पिएचडी गर्नको लागि।
हो। हजुर।
मेरो श्रीमतीले त्यो बेला अस्ट्रेलियामा फेरि मास्टर्स गर्न चाहिँ स्कलरसिप पाएँ भने हामी चाहिँ एउटा समयमा चाहिँ राम्रै हातमा दुई तिनवटा कतिलाई अप्सन्सहरू थिए होइन। त्यो अलिकति क्यानाडा पछाडि पऱ्यो। अनि म जापान गएर हामी त्यहाँ राम्रै भइरहेको थियो। अनि त्यसपछि क्यानाडा आयौँ, त्यो एक्सपायरी हुनलाई ल्यान्ड गरेर फर्क्यौँ। अनि इभेन्चुअली म क्यानाडा नै किन चुज गरेँ भन्दाखेरि चाहिँ दुईवटा कारण, एउटा चाहिँ मेरो आफन्तहरू पनि आएर यहाँ बस्नुभयो, एउटा कारण त्यो भयो।
ओके।
अर्को मेरो छोरी त्यो बेला सानी थिइन्, उनले चाहिँ जापानमा खालि जापानिज मात्रै बोल्ने, नेपाली पनि नआउने, इङ्ग्लिस पनि नआउने होइन। त्यसले गर्दाखेरि त्यो भविष्य राम्रो भएन।
हजुर।
नेपाल फर्केर जाउँ भने चाहिँ करियर थियो, घर थियो, शान्ति थिएन नेपालमा त्यो बेला होइन। अनि 2-4 वर्ष जाउँ न त, अब अर्को थर्ड कन्ट्रीमा गएर बसौँ, अब सबै अप्सन छँदैछ भनेर हामी 2002-3मा चाहिँ यहाँ बस्ने गरी नै आयौँ। भनेपछि 22 इयर्स त भइसक्यो होइन।
हो, भइसक्यो। ओके। यदि क्यानाडाबाट फरेनरहरू नेपाल जाँदैछ यो वर्ष भने एउटा मेन टिप्स के दिन चाहनुहुन्छ?
म चाहिँ टिप्स के दिन चाहन्छु भन्दाखेरि, र जो म आफूलाई पनि अप्लाई गर्छु कुनै नयाँ ठाउँमा जाँदाखेरि चाहिँ, अब्जर्भ don't compare होइन। कि टुरिज्मको एउटा ब्युटी नै त्यही हो कि मेरो जति देशहरू घुमेँ मेरो आफ्नो लाइफ टाइममा, अझ घुम्नु बाँकी छ होइन। त्यो चाहिँ अब मलाई लाग्छ जहाँ देखिन्छ त्यसलाई स्वीकार्ने, अब्जर्भ गर्ने, तर कम्पेयर नगर्ने होइन। कम्पेयर गर्ने बित्तिकै त्यो मिठास जान्छ। You're there, मिलेसम्म क्यामेरा पनि ननिकाल्नु होइन, लाइक अब्जर्भ होइन। अब सेल्फी लिने, फेसबुकमा हाल्ने गर्नुभन्दा you be there.
हजुर।
अनि अलिक अगाइसकेपछि अब बसेर त्यो ठाउँलाई को चाहिँ जति इम्बाइब गर्न सकिन्छ एनर्जी, हरेक ठाउँमा एनर्जी हुन्छ, त्यसलाई चाहिँ इम्बाइब गर्नु पऱ्यो होइन। सुरुमै गएर फोटो खिच्ने अनि कम्पेयर गर्ने अनि यो छैन ऊ छैन फोहोर धुलो भन्न थाल्यो भने नेपालमा त्यसको त कमी छैन होइन। अब it's quite कसरी चलेको छ देश आफ्नो ठाउँमा छ, तर चाहिँ लाइक म्यानेजमेन्ट त हाम्रो कमी छ। अब त्यो एयरपोर्टदेखि नै फिल हुन्छ, त्यसलाई चाहिँ अलिकति नजरअन्दाज गर्नु पऱ्यो, इग्नोर गर्नु पऱ्यो होइन।
हजुर।
त्यो सल्लाह दिन्छु म। र अब नेपालीहरूलाई पनि त्यही नै हो, हामी जुन अब नेपाली मुल्क जान्छौँ इजिली अब त्यो एयरपोर्टदेखि नै गाली गर्न थाल्छौँ हामी होइन। अब गाली गर्नु पनि पर्छ, तर अब सम्बन्धित मान्छेलाई भनिदियो पनि मेबी एक्सन होला।
हजुर।
अब आफैलाई कुरा गऱ्यो भने चाहिँ त्यसले काम गर्दैन।
Okay, nice suggestion. ल, एउटा one thing that you really miss about Nepal अहिले यहाँ बस्दाखेरि?
आफन्तहरू होइन, म चाहिँ I come from a very big family, originally Kathmandu, हाम्रो धेरै लामो हिस्ट्री काठमाडौँमै हो होइन। मेरो हजुरबुवाले जुन उहाँको चाहिँ उहाँको आफन्तै भनौँ न, उहाँको दाजुभाइ दिदीबहिनी र मेरो अङ्कलहरू जोड्दाखेरि हाम्रो घरमा ग्यादरिङ गर्दाखेरि कमसेकम बिष्ट फ्यामिली र बिष्ट रिलेटेड फ्यामिली 200 जना काठमाडौँमा इमिडिएटली भेला हुन्छ होइन, हुन्थ्यो होइन।
वा।
200 जना हामीलाई भेला गर्न गाह्रो थिएन भनेपछि ठुल्ठुलो ग्यादरिङ देखेरै हुर्केर आएको मान्छे होइन।
हजुर।
क्यानाडा आइसकेपछि thank God यहाँ नेपाली समाज हुनुहुन्छ, बेला बेलामा रमाइलो भइरहेको छ। नत्र यहाँ चाहिँ हुल यसो देख्न नपाएर म चाहिँ सुरुमा आएर गुएल्फमा पढ्न गएँ, होइन।
हजुर। ओके।
त्यहाँ पिएचडी गर्ने दौरानमा म त्यहाँ आएँ। क्यानाडा आउने बित्तिकै त्यहाँ चाहिँ युनिभर्सिटी सेन्टरमा चाहिँ चहल पहल हुन्थ्यो कि क्याफेटेरिया त्यहाँ थियो नि त। बेला बेलामा गएर त्यहाँ मान्छेको हुल मुभमेन्ट हेर्न त्यहाँ जान्थेँ म सुरुमा, मिस हुन्थ्यो क्या त्यो। अझ त्यो महसुस भयो र I miss the crowd, I miss people, होइन।
okay. हजुर।
अलिकति त्यो I tend to draw energy from people, त्यो चाहिँ यहाँ कम छ है।
यहाँ अस्ति मसँग आउनुभएको थियो योगेन्द्रजी, उहाँलाई पनि भन्नुहुन्थ्यो नेपालमा चाहिँ चाडबाड एक्चुली आउँछ, यहाँ चाहिँ हामीले मनाएको जस्तो गर्नुपर्छ भन्दै हुन्थ्यो कि मनाउनै पऱ्यो।
हो, यहाँ चाहिँ बोलाउनुपर्छ है,
I also really miss नेपालको चाडबाड।
त्यो चाहिँ
हामी अन्तिममा आएका छौँ पडकास्टको। यो जुन हामीले कन्भर्सेसन गफ गाफ गऱ्यौँ, हामीले यो नेपाली हेरिटेज सेन्टर अटोवालाई मेन फोकस राखेर होइन, तपाईँको उद्देश्य, मिसन, धेरै कुरा गफ गऱ्यौँ। Is there anything मैले तपाईँलाई सोध्नु छुटाएको छु? Anything you want to say that you haven't said yet?
होइन, मलाई लाग्छ हामीले जब यहाँले इन्भाइट गर्नुभयो मलाई, मेरो कन्डिसन चाहिँ यहाँ आउने चाहिँ बेसिकली हेरिटेज हाम्रो सेन्टर हाम्रो त्यसलाई नै हाइलाइट गर्नु थियो। हामीले मेरो व्यक्तिगत जीवनको बारेमा खासै धेरै कुरा गर्नु त्यो उद्देश्य पनि थिएन, होइन। तर देल बी तपाईँले नसोधेको र मैले भन्न चाहने कुरा चाहिँ मलाई के लाग्छ भने क्यानाडामा आएर बसेको 2 दशक नाग्यो मेरो पनि, र यहाँ अब जति आउनु भएको छ, जसले हेर्नुहुन्छ भिडियो, यदि क्यानाडामा नयाँ हुनुहुन्छ भने सबैलाई चाहिँ के भन्न चाहन्छु भने सुरुका दिन हामी सबैले दुःखै गरेर अगाडि बढेको हो। Keep working hard. अब यसो म वरिपरि हेर्छु, नेपाली जे जति हामी आएका छौँ क्यानाडामा, सबजना सेटल भइसकेका छौँ, बिस्तारै हुँदैछौँ। It's only a matter of time. र I want to really leave this podcast with good news and like encouraging all the newcomers. र यहाँहरूलाई कुनै क्वेसन छ करियरको बारे, केही छ जानकारी गर्नुपर्ने र मेरो एक्सपिरियन्स सेयर गरेर यहाँलाई केही फाइदा हुन्छ भने please reach out to me. I'll be very happy to share my experience. मेरो एक्सपिरियन्स काम लाग्छ भनेदेखि अब I'll be very happy. अब but keep the hard work and then like perseverance भयो भने हुन्छ। र भोलि सफल भएपछि हाम्रो केन्द्रलाई नबिर्सिनु होला।
No, please donate.
Donate.
Okay, लास्टमा I had really good fun होइन। तपाईँलाई कस्तो लाग्यो त आज यहाँ आउनुभयो गफ गफ गर्नको लागि? How was your experience overall?
I think अब यहाँ I have a huge respect to your work यति बेला, होइन। लाइक you're youngster, अब यो तरिकाले जुन तपाईँले एउटा नेपाली, तपाईँ हेरिटेजबाट टाढा हुनुहुन्न, नेपालकै विषयमा गफ गर्दै हुनुहुन्छ भनेपछि you're basically contributing to our जुन big mission.
हजुर
I have basically I commend your work. यो त्यो भलिन्टियरिङ हो, तपाईँले आफ्नो भनौँ न यङ फ्यामिली, तपाईँले you have very limited time र यो दिएर जुन गर्नुभएको छ, यो समाज सेवा हो यो, होइन। It's big social work, continue doing it. मैले यसमा सहयोग गर्न सक्छु भने we'll talk offline.
हजुर
I be happy to contribute from my side, के सहयोग गर्न म चाहन्छु यहाँलाई। र अरू के पनि भन्न चाहन्छु भन्दाखेरि यो वेबकास्ट अथवा पोडकास्टलाई सकेसम्म हामीले धेरै फैलाउनु पर्छ, त्यसलाई म सहयोग गर्न चाहन्छु यहाँलाई। र जति यहाँ हेर्नु भएको छ हाम्रो सुरुमा त केही नजिकका साथीहरूले हेर्नुहुन्छ, यसलाई प्लिज सेयर गरिदिनुहोस्, किनकि सुदेश भाइले गर्नुभएको यो प्रयास, I think this podcast चाहिँ we have to reach this quite high र यसले धेरै रमाइला कुराहरू, इस्युजहरूलाई अगाडि गर्न सक्छ।
हजुर
अनि you have done a good job in terms of having a variety of your guests, youth, महिला, अब कपाल नभएको मान्छे, कपाल भएको मान्छे, होइन। So you have a big coverage. अब I think keep doing a good job. I thoroughly enjoyed. I was delighted when you sort of reached out to me saying like यसरी भेट कुराकानी गरौँ न भन्दाखेरि I think it's a good collaboration.
हजुर
संस्थालाई पनि धेरै नै यसले धेरै मेसेज सेयर गर्न मद्दत गर्यो। र इफ मेरो स्टोरीले अथवा हाम्रो प्रयासले चाहिँ तपाईँको प्रोग्रामलाई हेल्प भयो भनेदेखि I'll be very thankful कि त्यसले के काम गऱ्यौँ। It's basically collaboration and यो पोडकास्ट सकेपछि चाहिँ स्टप हुने होइन। I constantly speak with you अनि के गर्न सकिन्छ भने we can हुनसक्छ संस्थाबाट अथवा व्यक्तिगत रूपमा I'd be more than happy to help in terms of like के के गर्न सकिन्छ भने।
हजुर हजुर एकदम हजुर, thank you, thank you.
र किप वर्किङ हार्ड।
एकदम मेरो उद्देश्य नै त्यही हो कि अटोवामा भएको स्टोरीहरू ल्याउने र हाम्रो कल्चर हेरिटेजलाई अगाडि बढाउने, आइडेन्टिटी दिने र तपाईँहरू जस्तो मान्छे चाहिन्छ गेस्ट आएर कि तपाईँहरूले जुन प्रोजेक्ट गर्नुहुँदैछ, सर्भिस छ तपाईँहरूले जुन समाजको लागि गर्दै हुनुहुन्छ, त्यसले पनि मलाई एकदम प्रोत्साहन दिन्छ, होइन। I'm really inspired and always inspired and look forward to Heritage Center र looking forward to get involve more as well. र आज चाहिँ उद्देश्य त्यही थियो कि भ्युवर्सहरूले केही सिकोस् र hopefully they get involve as well, specially people in Ottawa. र यहाँसम्म आइदिनु भयो, टाइम दिनुभयो, होइन, thank you very much, धेरै धेरै धन्यवाद तपाईँलाई।
एउटा फुट नोट जानु अगाडि है, मैले यदि कसैको नाम छुटाएँ यहाँ, लाइक नम्बर अफ पिपल, मैले सायद पक्कै नाम छुटाएको छु कसैको, मैले सम्झी सम्झी नाम उल्लेख गरेँ, तर यदि मैले हाम्रो भोलिन्टियर साथीहरू कसैको नाम छुटाएँ भनेदेखि कुनै ठुलो कुनै कसैको सानो तरिकाले मैले लिएको होइन।
हजुर।
जसको नाम छुट्यो कृपया मलाई सम्पर्क गर्नुहोला र चित्त दुखेछ भने मलाई भन्नुहोला है इन पर्सन र will resolve है त।
हजुर।
तर मैले व्यक्तिगत रूपमा त्यसलाई इग्नोर गरेको होइन। Everybody's help is highly recognized and appreciated.
हजुर।